अहिले खालको समाज रवि बालेन हर्क र राजनीतिमा नवप्रवेशीहरूको काम हेर्न इच्छुक छ। अर्को थरी पुरानै शासक पुरानै दलहरूबाट प्रभावितहरू नयाँ भनिएकाहरूलाई झाँगिन नपाउँदै यिनलाई अग्नि परीक्षामा होम्न उद्धत छन्। नयाँहरू विरुद्ध पुरानाहरूको यो प्रकारको जालजेल आखिर किन? म यो भन्दिनँ कि अपराध गरेका छन् भने नयाँलाई बचाउनुपर्छ, तर प्रश्न जरुर गर्छु, नयाँहरू विरुद्ध पुरानाहरूको यो प्रकारको जालजेल आखिर किन? रूपन्देही 3 को उपनिर्वाचनका लागि रासपाले डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाउने निर्णय गरेसँगै उनीमाथि बहुविवाहको आरोप लगाए। थापाले पटक पटक सम्बन्ध विच्छेद भइसकेको बताए, तर आरोप लगाउनेले पत्याएनन्। अहिले पहिलो श्रीमतीसँग डिभोर्स भइसकेको कागज डाक्टरले सार्वजनिक गरेका छन्। अब के भनेर आरोप लगाउने होलान्? पक्कै रत्नकारको टोली हतोत्साहित छन्। यस्ता प्रश्न उठाउने फेरि कस्ता छन् भने अर्काको गोठै उठाउने, नक्कली डिभोर्स गर्ने, आफ्नै पार्टीभित्र युवती बलात्कार गर्दै हिँड्ने अनि तिनैलाई जोगाउने झोले झ्याम्टे छन्। व्यक्तिगत जीवन खोतल्नेहरू कति स्वच्छ होलान्, अचम्म लाग्छ। सबै ब्रह्मचारी होलान् कि? दुईवटा श्रीमती कानुन त अवैध हो, तर डिभोर्स वैध हो। अब पहिलोको श्रीमतीसँग कानुनी रूपमै छोडपत्र भइसकेको छ भने त्यसलाई कोट्याइरहन जरुरी छ? एउटा सम्बन्ध बिग्रिएपछि के उसले यो समाजमा मर्नुपर्ने हो? तर के बलात्कार वैध हो? यौन हिंसा वैध हो? नक्कली भुटानी शरणार्थी काण्ड वैध हो? भिजिट भिजा काण्ड मानव तस्करी वैध हो? प्रश्न उठाउनु छ भने बलात्कारीमाथि उठाउँ, बलात्कारी बचाउनेमाथि उठाउँ। के तिनलाई प्रश्न गर्ने आँट छ?